हस्पिटालिटी दिएर यता स्वागत गरिदिनु भयो। Thank you Soaltee as well. म पोखरा योपालि आउँदाखेरि लगभग 13, यो मेरो 14औँचोटि होला, लगभग 3-4 महिनामा। मैले मेरो ब्युटी विथ पर्पस प्रोजेक्ट गर्दाखेरि पनि, because every year जसले मिस नेपाल वर्ल्ड जित्नुहुन्छ, उहाँको ब्युटी विथ पर्पस भनेर एउटा प्रोजेक्ट हुन्छ। त्यो प्रोजेक्ट गर्नको लागि पनि म पोखरा लगभग 13-14चोटि नै आएँ। यहाँबाट लगभग 2 घन्टा टाढा छ, फलेवास भन्ने ठाउँमा छ मेरो प्रोजेक्ट, पर्वत जिल्लामा पर्छ। त्यहाँनिर प्रोजेक्ट गर्दाखेरि हामीले चारवटा इनिसिएटिभ गरेको छौँ। एउटा इनिसिएटिभ भनेको टेलिमेडिसिन, हाम्रो एनसेलको कोलाबोरेसन छ। सेकेन्ड इनिसिएटिभ भनेको मार्जिनलाइज वुमेन र आउटकास्ट वुमेनहरू, पिछाडिएको जाति वर्गको वुमेनहरूलाई चाहिँ हामीले एउटा लुगा कपडाको फ्याक्ट्री इस्टाब्लिस गरेर सिप सिकाएर मसिन हामीले जडान पनि गरेको छौँ। र थर्ड र फोर्थ इनिसिएटिभ भनेको एउटा गभर्मेन्ट स्कुल छ, जहाँ चाहिँ त्यस्तो धेरै फेसिलिटी केही पनि छैन। टोइलेट पनि लगभग 8-9 मिनट टाढा छ। हामीले नयाँ टोइलेट कन्स्ट्रक्ट गर्न खोजेको थियौँ, तर स्याडली फन्डको दुःखले गर्दाखेरि हामीले बनाउन सकेनौँ। तर त्यसलाई नै हामीले रेनोभेट गरेको छौँ र उहाँहरूलाई एजुकेसन र त्यहाँनिर वाटरको फेसिलिटी पनि प्रोभाइड गऱ्यौँ र लाइब्रेरी बनाएको छौँ, जहाँनिर इनबिल्ट कम्प्युटर ल्याब पनि छ। सो यो भन्ने क्रममा, यो गर्ने क्रममा यति नेपाल डुल्यो, यति देखियो, यति भोग्यो। यतिखेरको टाइममा ताज लगाउँदाखेरि सुरुको दिन जब हामीले जित्यौँ, त्यतिखेर ताज मात्रै भारी जस्तो भएको थियो। लिटरली एकदम भारी नै छ यो ताज पनि लाउँदा, होइन? तर जब यो जर्नीभरि आयो, त्यतिखेर रेस्पोन्सिबिलिटी पनि त्यति नै हेभियर रहेछ भनेर थाहा पाउँदै गयो। यतिखेरको यो जर्नीमा अब यो हामी सबैजना टिमले नै काम गरेर यहाँसम्म आज हामी जो छौँ, त्यहाँ आइपुगेको छौँ। तर यो भन्दै गर्ने क्रममा चाहिँ I think यो सबै सानैदेखि आफ्नो बुवा आमादेखि लिएर स्कुलदेखि एजुकेसन सबै, कतिको एक्सपोजर पाउँछ आफ्नो बच्चाले, कतिको एक्सपोजर दिनुहुन्छ आफ्नो चाइल्डलाई, त्यसमा धेरै फरक पर्दो रहेछ। हामीले कसैलाई ओभरनाइट हजुर कन्फिडेन्ट बन्नु, हामीले कसैलाई ओभरनाइट तपाईँ आएर आजको आजै भोलिको भोलि नै यो सिप सिक्नु भनेर भन्न पनि नसकिने रहेछ, किनकि सानैदेखि तपाईँहरूले कस्तो माहौल दिनुभयो, कस्तो अपर्च्युनिटी दिनुभयोमा पनि फरक पर्दो रहेछ। सो मैले यो प्लेटफर्म चाहिँ युज गर्न चाहेँ to talk to the parents, to talk to the teachers, कि हजुरहरूले सिधै एकाडेमिक्समा मात्रै भनेर एउटा बच्चालाई घोडालाई लगाम लगाए जस्तो नलगाइदिनु होला। उनीहरूको पोटेन्सियल एकाडेमिक्समा छैन भने उहाँहरू डान्समा होला, कसैलाई म्युजिकमा होला, कसैलाई पर्फर्मर हुनुहुन्छ होला, कसैलाई स्टेजमा हिँड्न मन लाग्छ, कसैलाई स्टेजमा they might shine. So त्यो चाहिँ हजुरहरूले as a parent please उहाँहरूलाई त्यो इन्भाइरोमेन्ट र त्यो अपर्च्युनिटी दिनु होला। र as a teacher, if your child or your student does not perform well, then just help them, केमा चाहिँ they can perform well. र गाली र पिटाइ त त्यो त परे जाओस् नै, होइन? त्यो त गर्ने कुरा पनि भएन। तर how can we support them भनेर चाहिँ भन्नु होला, किनकि मिस नेपाल भनेर ताज मात्रै पहिरिने पनि होइन रहेछ। At the end of the it's a entire package, जहाँ तपाईँलाई कन्फिडेन्स, बोल्ने स्किल्स, मान्छेसँगको बिहारदेखि लिएर सबै थोक, धेरै थोकको फरक पर्ने रहेछ। त्यो फरक पर्ने क्रममा चाहिँ सानैदेखिको ग्रुमिङ आफ्नो टिचर्सदेखि लिएर आफ्नो पेरेन्ट्सदेखि लिएर सबै थोकको रहेछ। सो त्यही भएर हामीले अन्तिममा एउटा हिरा चम्केको देख्दाखेरि कति प्रेसरको चाहिँ त्यो हिरा चम्किन्छ at the end of the diamond बन्नको लागि पनि। तर त्यो प्रेसर दिने काम र त्यो तपाईँहरूले पलिस गर्ने काम चाहिँ पेरेन्ट्सको र टिचरको चाहिँ धेरै ठुलो हात हुँदो रहेछ एउटा बच्चामा। त्यही भएर मैले यो प्लेटफर्म चाहिँ more than to a child or to a children, I want take this opportunity to talk to the parents directly and talk to the children, I mean the teachers directly. At the end of the day, whatever you do, however you do it, it's the team that's going to make your dream come true. So always believe in yourself. You are the light that's going to shine and that's going to guide you through as to wherever you're going to come in life. त्यति भन्दै म दुई शब्द यही टुङ्ग्याउन चाहन्छु नि। भोलि I'm looking forward to seeing so many girls